अहिले साँझको 6 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np का साथै रेडियोको मोबाइलको एप्लिकेसन मार्फत संसारभरिको साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। नागरिकको गुनासो सुन्न सरकारले सुरु गरेको हेल्लो सरकार अब 24 घण्टा सञ्चालन गरिने। सरकारले यस वर्ष संविधान दिवस 3 दिनसम्म मनाउने। रामेछापमा 16 वर्ष पारी नागरिकता जारी अभियान सुरु। जिल्ला अस्पताल रामेछापमा गुणस्तरीय स्वास्थ्य सेवा पाएपछि सेवाग्राहीको भिड। क्यानाडाको जंगलहरूमा लागेको डढेलो नियन्त्रण बाहिर, आपतकाल घोषणा र महिला Twenty20 विश्वकपको एसिया छनौटमा नेपालले लगातार तेस्रो जित।
बाढी, पहिरो र विपदको बेलामा ध्यान दिनुपर्ने कुराहरू।
मोबाइलको न्यूनतम प्रयोग गरौँ।
रेडियो सँगै राख्नुहोस्।
राति टर्च लाइट साथमा राख्नुहोस्।
पानी र खानेकुरा जोहो गर्नुहोस्।
वृद्ध, अपाङ्गता भएका र बालबालिकाहरूको ख्याल गर्नुहोस्।
राति सुत्दा पालो गरेर सुत्नुहोस्।
युवाहरू आवश्यक पर्ने उद्धारका लागि तयारी रहनुहोस्।
विपदको बेलामा आवश्यक पर्ने महत्त्वपूर्ण सामानहरूको झटपट झोला तयारी अवस्थामा राख्नुहोस्।
चनाखो रहनुहोस्, विपद बाजा बजाएर आउँदैन।
हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जनहितका लागि जारी सन्देश।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रालि, मन्थली 1, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापा विरुद्धको रिट निवेदनमाथि सर्वोच्च अदालतको पूर्ण इजलासमा भोलिदेखि निरन्तर सुनवाई हुने भएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय सपना प्रधान मल्ल र सुषमालता माथेमाको इजलासले उक्त रिटमा भोलिदेखि निरन्तर सुनवाई हुने गरी पूर्ण इजलासमा पठाउने आदेश दिएको छ। मुख्यमन्त्री थापाले भदौ 4 गते प्रदेशसभाबाट लिएको विश्वासको मत असंवैधानिक भन्दै एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले सर्वोच्च अदालतमा भदौ 6 गते रिट दायर गर्नुभएको थियो। रिटको सुनवाईका लागि आजको इजलासमा विपक्षीहरूको तर्फबाट सुरुमा संवैधानिक इजलासको माग भएकोमा न्यायाधीशद्वय मल्ल र माथेमाले पूर्ण इजलासमा निरन्तर सुनवाईबाट टुङ्ग्याउने गरी आदेश दिनुभएको हो। गत साउन 16मा मुख्यमन्त्री नियुक्त भएका थापाले प्रदेशसभाको बैठकमा अध्यक्षता गरेका इसराइल मन्सुरीलाई समेत मतदान गराएर विश्वासको मत लिएपछि एमाले संसदीय दलका नेता कार्कीले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। भदौ 7 गतेको प्रारम्भिक सुनवाईमा न्यायाधीश खतिवड़ाको एक्लै इजलासले मुख्यमन्त्री थापाले लिएको विश्वासको मत संविधान सम्मत मान्न नसकिने भन्दै रिट निवेदन उपरको सुनवाई टुङ्गो नलागेसम्म दीर्घकालीन असर पर्ने प्रकृतिका साथै नीतिगत प्रकृतिको निर्णय नगर्नु नगराउनु भनेर अन्तरिम आदेश जारी गरेको थियो। नागरिकको गुनासो सुन्न सरकारले सुरु गरेको हेल्लो सरकार अब 24 घण्टा सञ्चालन गरिने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 12 वर्षदेखि सञ्चालनमा रहेको हेलो सरकारको विस्तारित सेवाको सिंहदरबारमा आज शुभारम्भ गर्नुभएको छ। उहाँले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा रहेको हेलो सरकार कक्षको निरीक्षण र अनुगमन सहित जनताको समस्या सम्बोधन गरी 3 सिफ्टको कार्यक्रम शुभारम्भ गर्नुभएको छ।
हेलो सरकारको 24 घण्टा सञ्चालन हुने सेवाको शुभारम्भ गर्दै प्रधानमन्त्री प्रचण्डले जनताका समस्यालाई गम्भीरतापूर्वक लिई समाधान गर्न निर्देशन दिनुभएको छ। यसअघि नेपाल टेलिकमबाट मात्र सेवा प्रवाह हुने गरिएकोमा अबदेखि एनसेल मोबाइलबाट समेत गुनासो राख्न सकिनेछ। गुनासोहरू phone, email, Facebook, Twitter, portal, Viber, WhatsApp लगायतका डिजिटल माध्यमहरूबाट पनि टिपाउन सकिनेछ। हेलो सरकारको डेस्कले प्राप्त गुनासोहरू तत्काल सम्बोधन गरी सोको जानकारी सम्बन्धित निवेदकलाई नै दिने व्यवस्था मिलाएको छ। सरकारले यस वर्ष संविधान दिवस 3 दिनसम्म मनाउने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज बसेको संविधान दिवस मूल समारोह समितिको बैठकले असोज 2, 3 र 4 गते विभिन्न कार्यक्रम गरेर संविधान दिवस मनाउने निर्णय गरेको छ। असोज 2 गते स्मारिका प्रकाशन, संवाद, परिसंवाद, अन्तर्क्रिया कार्यक्रम, 3 गते टुँडीखेलमा विशेष समारोह र 4 गते जागरणमूलक कार्यक्रमका साथै दीप प्रज्वलन गर्ने र नेपालसहित नेपाली दूतावास, कूटनीतिज्ञ नियोग तथा वाणिज्य दूतावासका साथै उपत्यका बाहिर पनि विविध कार्यक्रमहरू हुनेछन्। सरकारले संविधान दिवसको अवसरमा 3 दिनसम्म साँझमा दीप प्रज्वलन गर्ने पनि निर्णय गरेको छ। नेपाली कांग्रेस रूपान्तरण पक्षले राष्ट्रव्यापी अभियान घोषणा गरेको छ। पार्टीले संगठन सुदृढीकरणका लागि समुदायमा कांग्रेस राष्ट्रव्यापी अभियान स्थगित गरेपछि रूपान्तरण पक्षले देशैभर प्रतिनिधि सभा क्षेत्र केन्द्रित कार्यक्रम गर्ने भएको छ। गत साउन 10 गते सम्पन्न भएको केन्द्रीय समिति बैठकले भदौ 10 गतेदेखि भदौ 24 गतेसम्म राष्ट्रव्यापी अभियान सञ्चालन गर्ने निर्णय गरे पनि भदौ 5 गते सभापति शेरबहादुर देवालले पदाधिकारीहरूसँग छलफल गरेर अभियान तत्कालका लागि स्थगित गर्ने निर्णय गर्नुभएको थियो। बर्खा नसकिएको र संसद पनि चलिरहेको भन्दै कांग्रेसले राष्ट्रव्यापी अभियान स्थगित गरेको थियो। सांसद पनि राष्ट्रव्यापी अभियानमा खट्न पर्ने भएकाले केही समयपछि अभियान सञ्चालन गर्ने कांग्रेसको निर्णय थियो। तर कांग्रेस रूपान्तरण पक्षधरले भने हिजो काठमाडौँमा बैठक गरेर निर्वाचन क्षेत्र केन्द्रित राष्ट्रव्यापी अभियान गर्ने निर्णय गरेका हुन्। परराष्ट्र मन्त्री एनपी साउदले नक्सा विवादको समस्या कूटनीतिक पहल र वार्ता मार्फत समाधान गरिने बताउनु भएको छ। नेपाल सरकारले जारी गरेको नक्सा सबै अन्तर्राष्ट्रिय निकाय र मुलुकले सम्मान र स्वीकार्य गरून् भन्ने नेपालको अडान रहेको र यही विषयलाई लिएर संवाद गर्नु उचित नहुने उहाँले बताउनु भएको छ। हालै चीन सरकारले जारी गरेको नक्सामा नेपालको लिम्पियाधुरा क्षेत्र भारतमा समेटिएको विषयमा प्रतिक्रिया दिँदै मन्त्री साउदले सबै देशसँग कूटनीतिक संवाद र छलफल गरेर विवादको समाधान गर्न चाहेको बताउनु भएको छ। सबै छिमेकी मुलुक समेत अन्तर्राष्ट्रिय समुदायले पनि नेपालको नक्साको सम्मान गर्नुपर्ने उहाँको भनाइ छ। मन्त्री साउदले नक्साको समस्यालाई विवाद नगरी कूटनीतिक पहल र वार्ताको माध्यमबाट समाधान गर्ने बताउनु भएको छ। चीनले हालै सार्वजनिक गरेको नक्साबारे यसअघि नै परराष्ट्र मन्त्रालयले स्पष्ट पारेको पनि उहाँले बताउनु भएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले बजेटको अभावका कारण आफ्नो मन्त्रालयले तय गरेका योजना तथा कार्यक्रम पनि सम्पन्न गर्न सक्ने अवस्था नरहेको बताउनु भएको छ। बाल सुधार गृह, वृद्धाश्रम समेत बजेटकै अभावमा आवश्यकता अनुसार बनाउन नसकिने मन्त्री आचार्यको भनाइ छ। आज प्रतिनिधि सभाको महिला तथा सामाजिक मामिला समितिको सिंहदरबारमा बसेको बैठकमा बोल्दै मन्त्री आचार्यले बालविवाह, सामाजिक सुरक्षा भत्ता, स्वास्थ्यसँग सम्बन्धित समस्या पनि अरू मन्त्रालयहरूसँग अन्तर्सम्बन्धित भएकाले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले चाहे अनुसार अघि बढाउन सक्ने अवस्था नरहेको बताउनु भएको छ। उहाँले बाल सुधार गृहको क्षमता वृद्धि गर्ने काम आवश्यक भए पनि त्यसका लागि अर्थ मन्त्रालयले आवश्यक बजेटको व्यवस्था नगरेको गुनासो समेत गर्नुभएको छ। बैठकमा समितिका सदस्यहरूले महिला, बालबालिका, ज्येष्ठ नागरिकको समस्या समाधान हुने गरी आवश्यक बजेट व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराएका थिए। रामेछापमा 16 वर्ष पारी नागरिकता जारी अभियान सुरु भएको छ। जिल्ला प्रशासन कार्यालय रामेछापले हिजोदेखि रामेछापको लिखु तामाकोशी गाउँपालिकाबाट यो अभियान सुरु गरेको छ। जनप्रतिनिधिलाई अपराध नियन्त्रण सम्बन्धी सचेतना तथा जिल्ला प्रशासन कार्यालयले प्रवाह गर्ने सेवाको बारेमा जानकारी दिई छलफल गर्न र समाजमा अपराध न्यूनीकरण तथा नागरिकको काम सहज रूपमा सम्पादन गर्ने वातावरण बनाउने उद्देश्यले जिल्ला प्रशासन कार्यालयले यो अभियान सुरु गरेको छ। जिल्ला प्रशासन कार्यालय रामेछापले रामेछापका 8वटै स्थानीय तहहरूमा 16 वर्ष पारी नागरिकता जारी अभियान सञ्चालन गर्ने रामेछापका प्रमुख जिल्ला अधिकारी अनिता निरौलाले बताउनु भएको छ। गुणस्तरीय स्वास्थ्य सुविधा पाएपछि जिल्ला अस्पताल रामेछापमा सेवाग्राहीहरूको भिड बढ्न थालेको छ। गुणस्तरीय सेवा सुविधाकै कारण हाल दैनिक 150 को हाराहारीमा बिरामी अस्पतालमा सेवा लिन आउने गरेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर गगन अधिकारीले बताउनु भएको छ। नयाँ भौतिक संरचना र विभिन्न सेवाहरू थप भएसँगै अस्पतालले गुणस्तरीय सेवा दिन सक्दो प्रयास गरिरहेको अस्पताल विकास समितिका अध्यक्ष यम पाख्रिनले बताउनुभयो। उहाँका अनुसार अस्पतालले यही भदौ 1 गतेदेखि जनरल बेड निशुल्क गरेको छ। अहिले जिल्ला अस्पतालमा हर्निया, हाइड्रोसिल, प्रसुति शल्यक्रिया, अक्सिजन सहितको स्वास्थ्य सेवा, दन्त सेवा, आँखाको सेवा, डायलिसिस सेवा, जनरल ओपीडी सेवा लगायत अन्य विभिन्न सेवाहरू सञ्चालनमा रहेको अध्यक्ष पाख्रिनले बताउनु भएको छ। अस्पतालले सेवा सुधारेकै कारण बिरामीहरूको विश्वास बढ्दै गएको छ। अब अस्पताल 50 शैय्याको बनाउने प्रक्रिया समेत अघि बढिसकेको अध्यक्ष पाख्रिनको भनाइ छ। तपाई यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा हुने नै छौँ। तपाई रेडियो सुन्दै गर्नुहोला। रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किने, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 98 692 65 998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। समय नपुगी बच्चा जन्माएकी ओखलढुङ्गाकी एकजना महिलाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। समय नै नपुगे बच्चा जन्माएकी ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका वडा नम्बर 5 बर्णालुका राजेन्द्र राईकी श्रीमती वर्ष 46 की रतनी माया राई रहेका छन्। गर्भ रहेको सातौं महिनामा नै अचानक स्वास्थ्यमा समस्या आएर रक्तस्राव भएपछि स्थानीयले तत्काल उद्धार गरी सामुदायिक अस्पताल सोब्रु ओखलढुङ्गामा पुर्याएका थिए। सोब्रुमा पुर्याएपछि अस्पतालको सहयोगमा उहाँले छोरालाई जन्म दिनुभएको थियो। बच्चा जन्मिए पनि महिना नपुगे बच्चा जन्मिएको र बढी रक्तस्रावको कारण आमा र बच्चा दुवैको स्वास्थ्य अवस्था नाजुक रहेको भन्दै अस्पतालले काठमाडौँ लैजान सिफारिस गरेको थियो। आमा र बच्चा दुवैको स्वास्थ्य अवस्था कमजोर भएपछि राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत हेलिकप्टर मार्फत उद्धार गरी काठमाडौँ पठाइएको ओखलढुङ्गा जिल्लाका प्रमुख जिल्ला अधिकारी प्रदर्शनी कुमारीले बताउनु भएको छ। सोलुखुम्बुको लिखुपिके गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र भण्डारी र वडा नम्बर 2 का पूर्व वडाध्यक्ष रमेश कुमार बस्नेतसहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। लिखुपिके 2 को भवन बनाउनको लागि निशुल्क पाएको जग्गा किनेको भन्दै 6 लाख रुपियाँ भुक्तानी दिएको पाइएपछि उनीहरू विरुद्ध आज मुद्दा दर्ता गरेको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिनुभएको छ। अख्तियारले भण्डारी र बस्नेतसँगै तत्कालीन लेखापाल जीवन सुवेदी विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। दानपत्र मार्फत निशुल्क जग्गा प्राप्त गरेपछि त्यही जग्गालाई किनेको भनेर 6 लाख रुपियाँ भुक्तानी गरेको पाइएको अख्तियारले जनाएको छ। चट्याङ लागेर बाजुरामा दिदीको ज्यान गएको छ भने बहिनी घाइते भएकी छन्। गैराती चट्याङ लागेर बडी मालिका नगरपालिका 6 कोर्थकी 12 वर्षीय प्रतीक्षा रावलको ज्यान गएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक दानसिंह भण्डारीले जानकारी दिनुभएको छ।
चट्याङ लागेर मृतक रावलकी बहिनी 9 वर्षीय रोजिता घाइते भएकी छन्। कोर्थ गाउँको थला लेकमा दुवैजना राति सुतेको अवस्थामा चट्याङ लागेको थियो। काठमाडौँको पेप्सीकोलामा भएको सवारी दुर्घटनामा परेर दुईजनाको ज्यान गएको छ। प्रहरीका अनुसार दुर्घटनामा परेर सशस्त्र प्रहरी बल नम्बर 20 विपद उद्धार उपत्यका गण सिनामंगलमा कार्यरत सशस्त्र प्रहरी जवान उषा थापा र सर्लाही घर भई काठमाडौँ बस्दै आएका राज भट्टराईको मृत्यु भएको छ। दुर्घटनामा अरू 12 जना घाइते भएका छन्। जडीबुटीबाट पेप्सीकोलातर्फ आउँदै गरेको बा 3 ख 4848 नम्बरको बस अनियन्त्रित भएर पल्टिँदा जीप र मोटरसाइकल एउटा स्कुटरसँग ठोकिएको थियो। दुर्घटनापछि बस चालक रामेछापका जनक राउतलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। गैंडाको खाकको साथमा दोलखाका एकसहित 4 जना पक्राउ परेका छन्। खाकको साथमा दोलखाको मेलुङ गाउँपालिका 7 का प्रदीप मगर, रामेछापको मन्थली नगरपालिका 7 का पूर्णसिंह तामाङ, काठमाडौँको बुढा नीलकण्ठका श्रीकृष्ण नगरकोटी र नुवाकोटको दुप्चेश्वर गाउँपालिका 1 का कर्णा तामाङ पक्राउ परेका छन्। संरक्षित वन्यजन्तुको अकेटोपार अवैध रूपमा ओसार पसार तथा खरिद बिक्री गर्न लागेको सूचनाको आधारमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी महाराजगञ्जबाट खटेको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको छ। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। इराकले अगस्त महिनामा 10 करोड 60 लाख ब्यारेलभन्दा बढी कच्चा तेल निर्यात गरेको छ। त्यसबाट 8 अर्ब 85 करोड अमेरिकी डलर राजस्व संकलन गरिएको छ। अगस्टमा इराकी कच्चा तेलको औसत मूल्य प्रति ब्यारेल $83.35 थियो। मध्य र दक्षिणी इराकबाट बसरा बन्दरगाह मार्फत करिब 105.23 मिलियन ब्यारेल, उत्तरी प्रान्त निनेवेहको कयारा क्षेत्रबाट 4,21,186 ब्यारेल र छिमेकी चौडनमा 4,64,725 ब्यारेल तेल पठाइएको छ। इराकको अर्थतन्त्र कच्चा तेलमा निर्भर छ। त्यसले देशको राजस्वमा 90% भन्दा बढी योगदान गरिरहेको छ। क्यानाडाका विभिन्न जंगलमा लागेको डढेलो नियन्त्रण बाहिर गएपछि आपतकाल घोषणा गरिएको छ। पश्चिमी प्रान्त ब्रिटिस कोलम्बिया र उत्तर पश्चिम क्षेत्रका जंगलहरूमा लागेको डढेलो नियन्त्रण बाहिर गएपछि हजारौं सर्वसाधारणलाई सुरक्षित स्थानमा सारिएको छ। अझै 65,000 बढीलाई स्थानान्तरण गराउन आदेश दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। ब्रिटिस कोलम्बियाले गएको हिउँदेखि नै खडेरीको सामना गरिरहेको छ। यस्तै क्यानाडाको उत्तरी क्षेत्रमा पनि पानी नपर्दा डढेलोको जोखिम बढेको छ। र अन्त्यमा केही खेल समाचार। महिला ट्वेन्टी-20 विश्वकपको एसिया छनौटमा नेपालले लगातार तेस्रो जित हात पारेको छ। आज भुटानलाई 3 विकेटले पराजित गरेर नेपालले तेस्रो जित निकालेको छ। 40 रनको लक्ष्य नेपालले 13 ओभर 2 बलमा 7 विकेट गुमाएर पूरा गरेको छ। नेपालका लागि कप्तान रुबिना छेत्रीले 12, कविता जोशीले 9 तथा सीता राणा मगरले 8 रन बनाउनुभयो। नेपालका 4 खेलाडी 0 रनमा आउट भएका थिए। टस हारेर पहिले ब्याटिङ गरेको भुटानले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 39 रन बनाएको थियो। नेपालले चौथो खेल भोलि कतारसँग र पाँचौं तथा समूह चरणको अन्तिम खेलमा पर्सि युएईसँग खेल्नेछ। र म्यानमारसँग हुने मैत्रीपूर्ण खेलका लागि नेपाली फुटबल टोलीको घोषणा गरिएको छ। सेप्टेम्बर 8 र 11 मा हुने खेलका लागि आज मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टोले टोली घोषणा गर्नुभएको छ। खेलका लागि गोलरक्षकमा किरण कुमार लिम्बू, दीपक कार्की, अभिषेक बराललाई राखिएको छ। यस्तै डिफेन्डरमा सनी श्रेष्ठ, अनन्त तामाङ, आशिष गुरुङ, रोहित चन्द, अन्जन राई, छिरिङ लामा, मिडफिल्डरमा एरिक विष्ट, सुदीप गुरुङ, लाकेन लिम्बू, आवास लामिछाने, उत्सव राई र कृतेश रत्न छुन्जुलाई राखिएको छ। प्रशिक्षक एनेन्सले फरवार्डका लागि आयुष घलान, नवयुग श्रेष्ठ, अन्जन विष्ट, मनिष डाँगी, आशिष चौधरी, ग्लिस्पजङ कार्की, दिनेश हेन्जन र हिसोप थपलियालाई समावेश गरेर टोली घोषणा गर्नुभएको छ। म्यानमारको राजधानी याङ्गनमा नेपालले 2 मैत्रीपूर्ण खेल खेल्नेछ। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। नागरिकको गुनासो सुन्न सरकारले सुरु गरेको हेलो सरकार अब 24 घण्टा सञ्चालन गरिने।
सरकारले यस वर्ष संविधान दिवस 3 दिनसम्म मनाउने। रामेछापमा 16 वर्ष पारी नागरिकता जारी अभियान सुरु। जिल्ला अस्पताल रामेछापमा गुणस्तरीय स्वास्थ्य सेवा पाएपछि सेवाग्राहीको भिड। क्यानाडाको जंगलमा लागेको डढेलो नियन्त्रण बाहिर, आपतकाल घोषणा। र महिला ट्वेन्टी-20 विश्वकपको एसिया छनौटमा नेपालको लगातार तेस्रो जित। अवस्था इन्टरनेट अनलाइन, फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ सन्ध्या।
आँखाको नानी हुँ म, जनताको माली हुँ म। आँखाको नानी हुँ म, जनताको माली हुँ म। सूचना र सङ्गीत बाँकी घर घरमा आउने हुँ म। समानता, लोकतन्त्र र पारदर्शी हजुरको रेडियो हुँ म। हजुरको रेडियो हुँ म।
क्युएए प्राप्त बानेश्वर बहुमुखी।